नमस्ते सम्पूर्णलाई, युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले फोटोको ब्याकग्राउन्ड कसरी हटाइन्छ भन्ने सानो जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी सबैलाई थाहा नहुन सक्छ, उनीहरूको लागि उपयोगी हुनेछ। तपाईहरू पनि आफ्नो फोटोको ब्याकग्राउन्ड हटाएर मन परेको सिनहरू तपाईहरूले मजाले राख्न सक्नुहुनेछ। तपाईहरू पनि ब्याकग्राउन्ड फोटोको हटाएर मन परेको सिनहरू मजाले राख्न सक्नुहुनेछ। त्यसको लागि फर्स्ट अफ अल तपाईहरू क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। हेर्नुहोस्, सर्च बारमा गइसकेपछि तपाईहरू रिमुभ बिजी टाइप गर्नुपर्ने हुन्छ। रिमुभ बिजी, हेर्नुहोस्, रिमुभ बिजी टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईहरू यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। हेर्नुहोस्, यस्तो खालको इन्टरफेसमा तपाईहरू चाहिँ यहाँ अपलोड इमेजमा जानुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरू कुन चाहिँ फोटोको ब्याकग्राउन्ड हटाउने, तपाईहरू पनि आफ्नै फोटोको ब्याकग्राउन्ड चोइस गर्नुहोस्। फोटो म चाहिँ यो चोइस गरिसकेँ, अपलोड भइरहेको छ। हेर्नुहोस्, यो ओरिजिनल हो, यसलाई अपलोड भइरहेको छ। हेर्नुहोस्, ब्याकग्राउन्ड हटिसक्यो। यसलाई एडिट गर्नु पनि सक्नुहुन्छ र सिधै डाउनलोड गर्नु पनि सक्नुहुन्छ। हेर्नुहोस्, एडिट गर्नुको लागि यहाँ जानुहोस् र डाउनलोड चाहिँ गर्नु पर्यो भने यहाँ डाउनलोड गर्नुहोस्। म चाहिँ एडिट गरेर तपाईहरुलाई देखाउनेछु। हेर्नुहोस्, एडिटमा गइसकेपछि तपाईहरु यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। हेर्नुहोस्, यहाँ आफूले मन परेको इमेज ब्याकग्राउन्ड मजाले राख्न सक्नुहुनेछ। हेर्नुहोस्, यस्तो खालको यहाँ हेर्नुहोस्, आफै छानी छानी ब्याकग्राउन्ड मजाले राख्न सक्नुहुनेछ। कलरै मात्र राख्नु पनि सक्नुहुन्छ। हेर्नुहोस्, यो कलर आफूले मन परेको मजाले ब्याकग्राउन्ड राख्न सक्नुहुनेछ। यसरी चोइस गरेर तपाईहरुले मन परेको ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ फोटोको। हेर्नुहोस्, यसरी बिना एप यसरी ब्याकग्राउन्ड तपाईहरुले राख्न सक्नुहुनेछ। तपाईहरु पनि यसरी आफ्नो फोटोको ब्याकग्राउन्ड हटाएर मन परेको ब्याकग्राउन्डहरू राख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ यस्तो छानेर तपाईहरु राख्न सक्नुहुनेछ। म चाहिँ यही राख्छु। अर्को पनि फोटो राख्नु पनि सक्नुहुन्छ, तर म चाहिँ राखिनँ, यही मात्रै राखेँ। म चाहिँ यही राखेर म डाउनलोड गर्दैछु। डाउनलोड गर्नुको लागि यहाँ माथि क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ डाउनलोड इमेज भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कन्टिन्यू गर्नुहोस्। हेर्नुहोस्, यहाँ डाउनलोड भइसक्यो हाम्रो फोटो। हेर्नुहोस्, यस्तो खालको ब्याकग्राउन्ड भयो हाम्रो। तपाईहरु पनि यसरी आफ्नै तरिकाले ब्याकग्राउन्ड राख्नुहुनेछ। ग्यालेरीमा आयो कि आएन हेरौँ। हेर्नुहोस्, हाम्रो ब्याकग्राउन्ड हटाएको फोटो यहाँ आइसकेछ। हेर्नुहोस्, यसरी तपाईहरु पनि आफ्नो फोटोलाई ब्याकग्राउन्ड हटाएर मन परेको ब्याकग्राउन्डहरू तपाईहरुले मजाले राख्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा राख्नुहोला। आजको भिडियो सामग्रीबाट बिदा लिन चाहन्छु। धन्यवाद सम्पूर्णलाई।